हेलो गाइज, आज हामी पढ्न गइरहेछौँ इन्ट्रान्स प्रिपरेसनको मोड्युल हैन, साइन्सबाट साइन्सको मोड्युल इन्ट्रान्स प्रिपरेसन प्लस टूको इन्ट्रान्स साथै सिटिइभिटीमा सोध्ने क्वेसनहरू साइन्सको के कस्तो छ, न्यू इन्ट्रान्सको यो क्वेसन प्याटर्न मोडल रहेको छ। यसमा हामी फलै फलै गरिरहेछौँ। क्वेसन नम्बर फर्स्टमा के, the unit of temperature is S, the unit of temperature in SI system. SI सिस्टममा टेम्परेचरको युनिट के हुन्छ हामीलाई थाहा छ। एसआई सिस्टममा के हुन्छ भन्दाखेरि केल्भिन। टेम्परेचरको युनिट के हुन्छ? Kelvin is the correct answer of SI unit है। फेरि अरू यो सेल्सियस फरेनहाइट पनि त्यसको युनिट हो, तर एसआई युनिट सोध्यो भने हामीले के हुनुपर्छ? केल्भिन हुनुपर्छ। त्यही सेकेन्ड नम्बरमा क्वेसन हुनेछ, a bus is moving with the velocity of 200 kilometer per hour. It is suddenly stopped within 6 seconds. The acceleration of the bus is. के भनेको छ भने 200 किलोमिटर पर आवरको स्पिडले गर्दा त्यो हाम्रो इनिसियल भेलोसिटी भइहाल्यो। फाइनल भेलोसिटी हाम्रो जिरो हुन्छ, किनभने जब जब स्टप गर्छ, सडनली स्टप गर्दाखेरि के हुन्छ, हाम्रो फाइनल भेलोसिटी जिरो हुन्छ। र हामीसँग 6 सेकेन्ड छ, हामीलाई कन्भर्ट गर्दै गएपछि हामी कति भ्यालु पाउँछौँ? यहाँ त एक्सिलेसन नेगेटिभ रिटार्डेसन भएको हो, त्यसैले हाम्रो एक्सिलेसन के हुन्छ -9.26। यसलाई सोल्भ गरेर हेर्नुहोस्, -9.926 मिटर पर सेकेन्ड छ हाम्रो। त्यसपछि त हेर्नुहोस् 3 नम्बर क्वेसन के छ, car moves on a straight track, it covers first half of its distance at a speed of 20 meter per second and the other half distance by 30 meter per second. The car has the rear. भनेको छ आधी कुनै एउटा गाडीले के गरेको छ, आधी डिस्टान्स चाहिँ 20 मिटर पर सेकेन्डको स्पिडले पार गरेको छ र आधी डिस्टान्स 30 मिटर पर सेकेन्डको स्पिडले पार गरेको छ भने यसको तपाईँको के हुन्छ भन्दाखेरि यसको हाम्रो एभरेज स्पिड कति हुन्छ? त्यसको एभरेज स्पिड हाम्रो हुन्छ अप्सन नम्बर बी हैन, 24 मिटर पर सेकेन्ड हाम्रो के हुन्छ is the correct answer. अर्को छ हाम्रो क्वेसन नम्बर 4 के सोधिरहेको छ, the coin and the feathers experiment है। हाम्रो के भन्छ एयर छैन भने त भ्याकुममा के भन्छ कोइन र फिदर एकैसाथ हैन खस्छ भनेर एक्सपेरिमेन्ट कसले गरेको थियो? First time experiment carry out by the कसले गरेको थियो? ग्यालिलियोले गरेको थियो। फर्स्ट टाइम कसले गरेको थियो? ग्यालिलियोले गरेको थियो कोइन र फिदरको एक्सपेरिमेन्ट। क्वेसन नम्बर फिफ्थमा छ, the atmosphere is held to the earth by हैन, एटमोस्फियरलाई कसले यो अर्थ जो छ नि कसरी समातेर राखेको छ भनेको एटमोस्फियर कसरी अर्थमा छ, अरू ठाउँमा छैन, जस्तै मुनमा छैन, तर अर्थमा किन छ, केले गर्दा यहाँ छ भन्दाखेरि हाम्रो यसको एन्सर हुन्छ ग्राभिटी। किनभने ग्राभिटीले गर्दा नि के छ भन्दाखेरि एटमोस्फियर यहाँ अर्थमा पाइन्छ अथवा अर्थको वरपर के छ एटमोस्फियर छ भनेर भन्छ हैन। अर्को हाम्रो क्वेसन छ, 300 gram of oil and 200 हैन gram of water at 5 degree Celsius is heated to 20 degree Celsius. 20 degree Celsius heat गर्दै भने what is the amount of heat required if the specific heat capacity of oil is half of the water? यदि हाफ वाटरको के छ भन्दा हाफ हिट क्यापासिटी कसो ओइलको छ भनेदेखि यसलाई हिट गर्नको लागि हैन, हिट गर्नको लागि कति टेम्परेचर त्यो हिट चाहिन्छ भनेर हामीले भन्छ, एमाउन्ट अफ हिट कति रिक्वायर हुन्छ यसलाई हैन तातो गर्नको लागि। त्यो हाम्रो के आउँछ अप्सन नम्बर सी। यसलाई सोल्भ गर्दाखेरि के हुन्छ हाम्रो option number C the correct answer, 22 हैन किलो जुल हाम्रो हुन्छ। त्यसै गरी हाम्रो the correct relation is, relation सोधेको छ तपाईँको है, डिग्रीहरू विभिन्न हैन स्केलहरू छ टेम्परेचरको, त्यसमा के हुन्छ हाम्रो के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ के हुन्छ हाम्रो जुन जसको सी माइनस 0 बाई भनेको 100 माइनस भनेको higher minus lower equal to, त्यसै गरी एफको पनि के छ F minus 32 by 212 minus हैन, यहाँबाट हामी के छ यहाँबाट पनि हायरबाट हामी लोवर घटाउँछौँ, यहाँबाट पनि घटाउँछौँ 32 हैन इक्वल टु।
केबाट पनि के को हाम्रो लोवर कति छ? के माइनस 273 बाई हाम्रो हायर के छ? 373 माइनस 273। यसरी हाम्रो यसको के हुन्छ भन्दाखेरि हामीले हेर्ने हो भने यसलाई यो क्वेसनलाई हामीले वास्तवमा यो हो कि C minus 0 by 100 minus 0 equal to तपाईँको भइहाल्यो। एफलाई लिने हो भने F minus 32 by 3 212 minus 32 equal to तपाईँको हुन्छ के माइनस 273 by 373 minus 273। यसरी गरेर हुन्छ। हाम्रो यो यस्तो कुनैमा छैन, तर यसलाई जब सोल्भ गर्नुहुन्छ, सोल्भ गरेपछि कति आउँछ? सी बाई 100 होइन। त्यसै गरी एफ माइनस 32 बाई 180 होइन। त्यसै गरी त्यसको कति आउँछ हाम्रो? के माइनस 273 बाई तपाईँको आउँछ 100 होइन। अब यसमा हेर्नु, यता माथिको त मिलिरहेछ, तर तलमा के छ भने यहाँ 100 छ, 180 छ। यसलाई जब कट गर्नुहुन्छ यसलाई होइन, यसलाई 20ले कट गर्नुहुन्छ, त्यो 20 पञ्चे 100, 5 आयो, यो 9 आयो, यो 5 आयो। ओके, सी बाई सी नम्बरको एन्सर मिल्न जान्छ, सी त correct, C by 5, F minus 32 by 9, K minus 273 by 5 गरेर हुन्छ। अब हामी के रहेको छौँ क्वेसन 8तिर। क्वेसन 8 के भन्छ? The hand lens uses, hand लेन्समा कुन युज भएको हुन्छ भनेर हामीलाई क्वेसन गर्छ। हाम्रो ह्यान्ड लेन्स भनेको चाहिँ कन्भेक्स लेन्स युज गरेको हुन्छ। ह्यान्ड लेन्समा के हुन्छ? कन्भेक्स लेन्स युज गरेको हुन्छ, किनभने हामी यसलाई लेन्सले के गर्छ, एक ठाउँमा लाइटलाई होइन कन्भर्ज गरिदिन्छ एक ठाउँ, त्यसैले कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स भन्छ हामी। यो एक ठाउँमा लाइटले, त्यसैले लेन्सले हामी त्यो होइन पेपरमा हाल्यो भने जलिहाल्छ, किनभने एक ठाउँमा के हुन्छ लाइटलाई कन्भर्ज गरिदिन्छ। त्यसै गरी हाम्रो क्वेसन नम्बर 9मा के छ भन्दाखेरि when light passes from one medium to another medium, one मिडियमबाट another मिडियममा गयो भने होइन the character that remain constant, कुन कुरा कन्सटेन्ट रहन्छ, बाँकी सब कुरा चेन्ज भइहाल्छ, के कन्सटेन्ट रहन्छ त? यस्तो कन्डिसनमा के हुन्छ भने भेलोसिटी, सबभन्दा पहिला त भेलोसिटी चेन्ज भइहाल्छ, वेभ लेन्थ चेन्ज हुन्छ, किन भेलोसिटी चेन्ज त वेभ लेन्थ पनि चेन्ज भइहाल्छ होइन, एम्प्लिच्युड पनि चेन्ज भइहाल्छ। तर के हुन्छ फ्रिक्वेन्सी तपाईँको जे छ त्यही रहन्छ, किनभने लाइट फ्रिक्वेन्सी लाइटको अनुसार हुन्छ, तर भेलोसिटी, वेभ लेन्थ र एम्प्लिच्युड के हुन्छ मिडियमको आधारमा हुन्छ। त्यही भएर हाम्रो फरक पर्छ, फ्रिक्वेन्सी फरक पर्छ। अब क्वेसन नम्बर हामी सुरु गर्छौँ 10, क्वेसन नम्बर 10 सुरु गरेर क्वेसन नम्बर 10 के भनेको छ, which of the following cell can be recharge, कुन सेललाई रिचार्ज गर्न सक्छौँ त? हामी रिचार्ज गर्न सक्छौँ तपाईँको सेकेन्डरी सेललाई, कुनलाई? सेकेन्डरी सेललाई है, सेकेन्डरी सेललाई। सेकेन्डरी सेलको हाम्रो इक्जाम्पल के हुन्छ होइन, लिड एसिड हुन्छ। सेकेन्डरी सेल भनेको हाम्रो लिड एसिड हो है। लिड एसिडलाई हामी के गर्छौँ, रिचार्ज गर्न सक्छौँ, किनभने यो सेकेन्डरी एसिड, त्यो सेकेन्डरी सेलको के छ इक्जाम्पल छ।
अर्को क्वेसन सोधिरहेको छ, which of the following is most suitable for the core of electromagnet? इलेक्ट्रोम्याग्नेटको core बनाउनलाई कुन युज गरिन्छ, सुइटेबल हुन्छ भने त हाम्रो के हुन्छ? Soft iron. Soft iron के हुन्छ? एकदम सजिलो के हुन्छ भन्दा सुइटेबल हुन्छ इलेक्ट्रोम्याग्नेटको लागि। हाम्रो 12 नम्बर क्वेसनले भनेको छ, 12 नम्बर क्वेसन के छ? 12 नम्बरको क्वेसनले हाम्रो भनिरहेछ कि lamps use in house lightning are connected in. Lamps जो घरमा हामी युज गर्छौँ लाइटको लागि त्यो केमा कनेक्ट भएको हुन्छ भनेर भनिरहेछ। त्यो हाम्रो कनेक्ट भएको हुन्छ प्यारलेलमा, प्यारलेल हैन, प्यारलेल कनेक्सन हुन्छ यसको। क्वेसन नम्बर हाम्रो 13मा के छ भन्दाखेरि when work is done on a body then its energy. किनभने कुनै बडीमा यदि हामीले वर्क गर्यौँ भने त्यसको एनर्जी के हुन्छ? त्यसको एनर्जी के हुन्छ? इन्क्रिज भएर जान्छ है, त्यसको एनर्जी के हुन्छ? इन्क्रिज भएर जान्छ हामी जब त्यसमा काम गर्छौँ। क्वेसन नम्बर 14मा भनेको छ which of the following planet does not have a satellite. कुनै यस्तो प्लानेट छ जसमा सेटेलाइट हुँदैन भनेर भनेर हाम्रो के छ भन्दाखेरि भेनस के हुन्छ भन्दाखेरि सेटेलाइट छैन। भेनस जस्तो प्लानेट छ जसमा यसमा के हुन्छ हाम्रो भेनस र मर्करीको हुँदैन सेटेलाइट, त यहाँ हामीलाई मर्करी दिएको छैन, यहाँ छ भेनस मात्रै, त्यसैले हाम्रो एन्सर के हुन्छ? Venus. Option A is the correct answer. Question number 15. Question number 15 भनेको छ who is the father of modern chemistry. Modern केमिस्ट्रीको father हामी कसलाई भनिन्छ भनेर क्वेसन सोधेको छ हैन। त हामी मोडर्न फादर भनेर हामी लेभोइजरलाई भन्छौँ है। केमिस्ट्रीको फादर भनेर, मोडर्न केमिस्ट्रीको फादर भनेर हामी लेभोइजरलाई भन्छौँ। लेभोइजरलाई केमिस्ट्रीको फादर, मोडर्न केमिस्ट्रीको फादर भन्छौँ। क्वेसन नम्बर 16 भन्छ which of the following symbol is not correct. कुन सिम्बल करेक्ट होइन भनेर जस्तै कार्बनको सी, टिनको एसएन, सिल्भरको एजी, बेरियमको बी। त्यसमा के छ भन्दाखेरि हाम्रो बेरियमको बी यो के छ भन्दाखेरि यहाँ रङ छ, किनभने कार्बनको सी हुन्छ, सिल्भरको एजी नै हुन्छ, टिनको एसएन हुन्छ, तर बेरियमको चाहिँ हाम्रो यो बी हुँदैन हैन। बिए भनेको के हुन्छ तपाईँको, त्यसैले हाम्रो यो रङ भयो। त्यसै गरी हाम्रो क्वेसन नम्बर 17 भन्छ which is the most electronegative element. यसमा इलेक्ट्रोनेगेटिभ एलिमेन्ट सबभन्दा बढी कुन छ? सबभन्दा बढी इलेक्ट्रोनेगेटिभ एलिमेन्ट कुन हो? त हाम्रो सबभन्दा बढी इलेक्ट्रोनेगेटिभ भनेको को हुन्छ? फ्लोरिन हुन्छ। फ्लोरिन त मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हुन्छ, किनभने फ्लोरिनमा जो छ के हुन्छ भन्दाखेरि सबभन्दा सानो साइज, जति बढी सानो साइज भइहाल्यो त के भइहाल्छ? इलेक्ट्रोनेगेटिभिटी त्यतिकै बढ्दै जान्छ। हाम्रो क्वेसन नम्बर 18। क्वेसन नम्बर 18 ले भनिरहेको छ according to Lewis concept of acid and base, acid is. जब हामी लेविस हैन लेविस कन्सेप्टको कुरा गरिरहेको छ त एसिड भनेको हाम्रो हुन्छ के भन्दाखेरि which accept electron pair अथवा इलेक्ट्रोन पेयर एक्सेप्टर, जसले इलेक्ट्रोन पेयर एक्सेप्ट गर्छ त्यसलाई हामी के भन्छ? एसिड भन्छ भनेर कसले भन्छ? लेविस कन्सेप्टमा भनेको छ। Which is the longest period in the periodic table. Periodic टेबलमा कुन सबभन्दा लङ्गेस्ट पिरियड छ भनेर हामीले र पिरियडिक टेबलमा हाम्रो कति छ भन्दाखेरि सिक्स्थ पिरियड जो छ त्यसमा के छ भन्दाखेरि सबभन्दा बढीवटा एलिमेन्ट 32वटा एलिमेन्ट यसमा पर्छ सिक्स्थ पिरियडमा, त्यही भएर सबभन्दा लामो यसलाई यो पिरियडलाई भनेको छ। Which is the characteristic of Mendeleev periodic table? Mendeleev periodic टेबलको के छ characteristic? Atomic number, atomic mass, atomic volume. किन एटोमिक यो मेन्डेलिभले के गरेको थियो भने उसले प्रेडिक्ट सिटी चाहिँ गरेको थियो एकर्डिङ टु the atomic मासमा गरेको थियो है। मेन्डेलिभ पिरियडिक टेबल केबाट बनेको? एटोमिक मासको क्यारेक्टर लिएर बनेको थियो, त्यही भएर एटोमिक मास हुन्छ। क्वेसन नम्बर 21 के छ भने 7 gram of saturated solution of salt at 30 degree Celsius when heated gave 3 gram of dry salt as a residue on the heating. What is the solubility of the salt? Salt त्यसमा हाम्रो जम्मा सोल्युसन 7 थियो, त 7 थियो, त्यसमा 3 ग्राम के छ ड्राई साल्ट बन्यो। त हाम्रो के थियो भन्दाखेरि 3 तपाईँको त आइसक्यो के हैन, हाम्रो सुक्खा आइसक्यो, अनि 4 तपाईँको 7 जम्मा थियो, 3 त सुक्खा भनेको साल्ट बनिसक्यो, त पानी कति थियो त्यसमा भनेको त्यो सोल्युट कति, सोल्भेन्ट कति थियो, सोल्भेन्ट कति थियो भन्दाखेरि 7बाट 3 गर्दा 4 थियो। त हामीलाई थाहा छ सोल्युट बाई सोल्भेन्ट इन्टु कति हुन्छ 100% इन्टु 100 भनेको के हुन्छ हाम्रो यो सोलुबिलिटीको फर्मुला छ। अनि कति भइहाल्यो हाम्रो यो 4लाई तपाईँ 25ले कट्यो अनि 25 3 कति भइहाल्यो हाम्रो 75 भएर गयो। कति भयो हाम्रो 75। त्यसरी हाम्रो सी त के भइहाल्छ करेक्ट एन्सर भइहाल्छ। सी हाम्रो के हो करेक्ट एन्सर हो। अब हामी हेरेका छौँ अर्को च्याप्टरमा, अर्को हाम्रो question number 22। Question number 22 which the following is an exothermic reaction. Exothermic भनेको जसमा के हुन्छ हिट प्रड्युस हुन्छ, यति मध्ये कुन हो त्यस्तो रिएक्सन? त्यसमध्ये हाम्रो कम्बसन रिएक्सन एकदमै एक्जोथर्मिक हो, न्युट्रलाइजेसन यो पनि एक्जोथर्मिक हो, रस्टिङ अफ आइरन यो पनि के हुन्छ एक्जोथर्मिक रिएक्सन। त्यसले हाम्रो अप्सन के हुन्छ D is the correct answer. सबै यहाँको के छ एक्जोथर्मिक रिएक्सन हुन्छ। त्यसै गरी हाम्रो भनिरहेछ question iron react with moderate concentration HNO3 to give भने चाहिँ आइरन रिएक्ट गरिरहेछ moderate concentration HNO3 to give के बनाउँछ भनेर रिएक्सन गरियो हुनेले हामीलाई FeNO3 को थ्राइस भनेको फेर नाइट हैन ट्राइनाइट्रेट प्लस 3N2O 3N2 के हुन्छ भन्दाखेरि हैन ferric nitrate trinitrate plus 3NO2 plus के भन्छ 3 मोलिकुल वाटरको बन्छ। Option B is the correct answer. त्यसै क्वेसन नम्बर 24 ले भन्ने CaCO3 when heated dissociated, यदि हामीले क्याल्सियम कार्बोनेटलाई हिट गरिदियो भने त्यो केमा बन्छ? हाम्रो क्याल्सियम अक्साइड प्लस के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइडमा चेन्ज भइहाल्छ हैन। अरू के भन्छ भन्दाखेरि क्याल्सियम कार्बोनेटलाई जब हामी हिट गर्छौँ त क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइडमा के हुन्छ कन्भर्ट भइहाल्छ। Question number 25, which is the most reactive element? यिनीहरूमध्ये कुन सबभन्दा रिएक्टिभ एलिमेन्ट हो भनेर भनिरहेछ। त यसको एन्सर हुन्छ हाम्रो सिएस। सिएस चाहिँ के हो भने सिजियम चाहिँ के हो सबभन्दा बढी रिएक्टिभ एलिमेन्ट हो यिनीहरूमध्ये। 26 number the cheap ore of aluminium. अल्मुनियमको सबभन्दा बढी चिप सबभन्दा बढी कुनबाट अल्मुनियम हामी निकाल्न सक्छौँ भनेर भनिरहेछ। कुन त अल्मुनियमको मेन ओर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि बक्साइट हुन्छ है। अल्मुनियमको मेन ओर को हुन्छ बक्साइट, याद राख्नु होला, बक्साइट करेक्ट एन्सर, यो सबभन्दा मेन ओर हो यसको। Which of the following is not an insecticide? यति मध्ये कुन इन्सेक्टिसाइड होइन हैन? Malathion, DDT, BHC, tincture of iodine, यिनीहरूमध्ये कुन इन्सेक्टिसाइड छैन? त हाम्रो एन्सर हुन्छ टिन्चर अफ आयोडिन, किनभने यो सब के छ बिएचसी, डिडिटी, मालाथियोनिन यो सब के छ भन्दाखेरि सबै इन्सेक्टिसाइड हो, तर टिन्चर अफ आयोडिन यो इन्सेक्टिसाइड होइन। त्यसै गरी हाम्रो 28 नम्बरको क्वेसन छ the egg of frog is, फ्रगको egg कस्तो हुन्छ भनेर हामीलाई क्वेसन। फ्रगको एग कस्तो हुन्छ? टेलोलेसिथल हुन्छ। टेलोलेसिथल के हुन्छ भन्दाखेरि हाम्रो फ्रगको एग चाहिँ यस्तो हुन्छ। त्यसै क्वेसन नम्बर 29 भनेको the function of Bowman capsule, जो हाम्रो के हुन्छ भन्दाखेरि एक्सक्रेटरी सिस्टममा हामी पढ्न सक्छौँ। जब हामी हैन किडनीको जब बनाउँछौँ, स्ट्रक्चर बनाउँछौँ, पुरै हैन एनाटोमिकल स्ट्रक्चर बनाउँछौँ, त्यति बेला हामी बाउमन क्याप्सुल हेर्छौँ। त्यसको काम के हुन्छ भन्दाखेरि यो जब हैन किडनीमा पाउने भएकोले यो यसको काम, किडनीको काम के हुन्छ एक्सक्रेसन है। एक्सक्रेसनमा हेल्प गर्ने काम कसको हुन्छ? किडनीको काम गर्छ युरिनलाई एक्सक्रेट गर्ने काम, त्यसमा यो बाउमन क्याप्सुल पनि हुन्छ हैन। त्यसरी हाम्रो एन्सर हुन्छ excretion, option D. Question number 30 भनेको छ Foramina of Monro is located in, यो कहाँ पर्छ भनेर यो पार्टको नाम लोकेसन भन्नु भनिरहेको छ।
यो हाम्रो पर्छ between lateral ventricle and third ventricle, lateral ventricle र थर्ड भेन्ट्रिकलको बिचमा पर्छ भनेर। त्यसरी क्वेसन नम्बर 31ले भनेको छ, which of the following is known as the hormone of fight, flight and fear? Fight, flight and fear भनेर कसलाई हामी चिन्छ भनेर भनिरहेछ। त हाम्रो त्यो हर्मोनको नाम हुन्छ एड्रिनालिन। एड्रिनालिनलाई हामी के भन्छौँ? Fight, flight and fear hormone भनेर F F F, triple F होइन भनेर 3F भनेर हामी एड्रिनालिनलाई चिन्छौँ। Option C the correct answer. Option 32ले भनिरहेको छ, क्वेसन नम्बर 32ले भनिरहेको छ, which is the hormone secreted by the adrenal medulla? Adrenal मेडुलाले कुन हर्मोन सेक्रेट गर्छ भनेर एड्रिनल मेडुलाले प्रड्युस गर्ने हर्मोन चाहिँ कुन भन्दाखेरि क्याथेचोल एमाइन हो। यसले के गर्छ? सेक्स हर्मोनहरूलाई होइन कन्ट्रोल गर्नुको साथसाथै हाम्रो के भन्छ फाइट, फ्लाइट र फियर भन्ने हर्मोन भनेको के छ भने क्याटेचोलामाइन। क्याटेचोलामाइन के भन्छ? एड्रिनल मेडुलाले प्रड्युस गर्ने हर्मोन हुन्छ। अर्को हाम्रो लास्ट क्वेसन छ 33 number question, which is known as the father of embryology? Father of embryology भनेर कसलाई हामी फादर अफ इम्ब्रियोलोजी भनेर हामी एरिस्टोटललाई चिन्छौँ। एरिस्टोटल भनेको फादर अफ इम्ब्रियोलोजी हो। इम्ब्रियोलोजी फादर भनेर हामी भिडियो कस्तो लाग्यो गाइज, लाइक, कमेन्ट र सब्सक्राइब गरेर भन्नुहोला होइन। साथसाथै यस्तै क्वेसनको लागि सब्सक्राइब गरिदिनु होला र अर्को क्वेसन अगाडि अर्को भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। Thank you.